दर्शकवृन्द नमस्कार। ओखलढुंगामा घटेको यो एउटा अत्यन्तै निन्दनीय रूपमा भाइरल बनेको भिडियो सामग्री यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। भूतपूर्व एआइजी तथा प्रतिनिधि सभा सदस्य माननीय विश्वराज पोखरेलको यो भनाइ जस्ताको तस्तै सुन्नुहोस्।
त्यसैले म पस्याउँ।
होइन सर, म हामी सरलाई होइन यो लेटर बनाउँदै थिएँ सर।
म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने निस्किनुपर्छ।
तपाईँले मैले एकचोटि झन् सन्तोष सर बाहिर आउनुहोस् भन्थ्यो त मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफ्नै ठाउँमा सदस्य हुनुहुन्थ्यो यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ।
होइन सर, त्यो यो हाम्रोमा चाहिँ
म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
ए सर, त्यसको मलाई यस्तो नगर्नु सर होइन।
तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ।
होइन सर, यो चिठी बनाइराखेको थियो त्यही भएर हो होइन।
त्यस्तो कुरा नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको।
हजुर सर,
मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशिष्ट श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त।
होइन सर, त्यो
त्यस्तो तपाईँ विचारले आबद्ध हुनुहुन्छ, तपाईँ निष्पक्ष हुनुहुन्छ है।
होइन सर,
हाम्रो पार्टी निष्पक्ष मान्छे खोज्छ।
त्यस्तो हामी निष्पक्ष नै हो
तपाईँहरूको विद्यालयमा हरेक विद्यालयमा कहाँ के छ हामी पनि खोज्दैछौँ, हेर्दैछौँ, हिँड्दैछौँ, कहाँ राम्रो गर्नुपर्ने कहाँ नराम्रो गरेको गर्दैछौँ।
होइन सर। हामीले चाहिँ हो त्यो छ सर।
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएको छ, मान्छेले कसरी विचार बोक्छन् भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किँदै ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिकति
भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्थ्यो त।
नसिकाउनुहोस् यस्तो कुरा। तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्य हो, पार्टी जुनसुकै होस्, विचारले चल्ने हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर होइन।
यस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
अब त्यो नै समन्वयमा होइन सर, हो,
म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो। तपाईँहरूले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जित्या हुँ म।
होइन हाम्रो मत हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ होइन।
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म।
तपाईँ सर त्यो हो, हामीले चाहिँ त्यो
त्यसो गर्नु हुँदैन। तपाईँहरूले रेस्पेक्ट सिक्नुहोस् है, तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र पस्न छिर्न चाहन्न थिएँ, किन पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भनेर।
होइन, हामीले त्यो बेला पनि हो, त्यो बेला पनि सरलाई हामीले अब रिसिभ गरेरै होइन समन्वय।
तर अहिले त म मान्ने हुँ। तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ।
सुन्नु न, तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी होइन, मैले उहाँहरूसँग अहिले समन्वय गरिरहेको थिएँ
के कुरा गर्नुभएको छ तपाईँले? कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो। तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेन।
होइन सर।
तपाईँ त्यस्तो सिक्नु भएको छ?
त्यो आएको कुराहरू केही जानकारी नै भएन सर।
तपाईँको को हो त्यो कर्मचारी हो कि कुन दर्जाको? त्यो कुर्सी राखेर भने मैले सोधिसकेँ हेडमास्टर कहाँ हो भनेर, भित्र हुनुहुन्छ त्यहाँ ढोका थुनेर हेडमास्टर भने मान्ने आउँदाखेरि त्यस्ता कुरा गर्नुहुन्छ, सिकाउनुहुन्छ।
अनि बोलाउनु पर्दैन त
तपाईँहरूसँग कुरै गर्दैन, तपाईँहरूको रेस्पेक्ट पनि चाहिएन मलाई, कुरै पनि गर्दैन म। तपाईँको विद्यालय तपाईँ आफै चलाउनुहोस्, तर कुनै दिन परेको बेलामा मान्ने सम्झिनु होला। त्यति
एउटा प्रिन्सिपल उनलाई स्वागत गर्न गेटमा आएन निक्लिएन भनेर एउटा जनप्रतिनिधिले यसरी असभ्य भाषा प्रयोग गर्न भने पक्कै पनि पाउने छैन।
सर। अब यो सबै कामहरू हामीले चाहिँ त्यो अहिलेको यहाँको
कुरा ख्याल गर्नुहोस्। तपाईँहरूलाई लागेको भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर तपाईँहरू काङ्ग्रेस
होइन
म लेखिरहेको थिएँ
एमाले हामी यो भने त्यो भ्रम नराख्नुहोस्।
भित्रै बोलाउनु भनेर, माथि गएर बसौँ भनेर
होइन, म आफै गएर बसेको छु त, तपाईँले म चाहिँ तपाईँले चिन्ता नदिकन मेरो विद्यालय हो, मेरो पनि जिम्मेवारी हो, मेरो यो घर हो, मैले यहाँ हेर्नुपर्छ भने म आफै बसिरहेको छु त।
माथि जाउँ भनेको
होइन, यो सबै कुराहरूमै अब
तर घरमा बस्न अपमान गर्ने
तपाईँले होइन माथि जाउँ भनेको भन्नाले लापरवाही त होइन।
यो कुरो जानकारी थाहा
अरू राजनीतिक जस्तो होइन, म फोर्सको मान्छे हो, म जनताले जिताएको मान्छे हो, म विशिष्ट श्रेणीमा रिटायर भएको मान्छे हो।
म यही चिठी टाइप गरिरहेको थिएँ क्या, बत्ती गएर
एकजना सर आउने त सरहरू हुन्छ,
बत्तीले हो,
होइन,
माथि गएर बसौँ भनेर सन्तोष भन्यो।
होइन, जतिखेर लापरवाही गरेर त
फेरि सर आउनुभयो
कुरा नगर्नुहोस् तपाईँहरूले यस्ता कुरा नसिकाउनुहोस्। मैले जान्दिनँ, मैले कम बुझेको छु होला।
हेड सर बिजी हुनुहुन्छ, अरू सरहरू थिएनन्।
म पनि देशमा 29 वर्ष विशिष्ट श्रेणीमा बसेर काम गरेको मान्छे हुँ, फोर्स चलाएको एउटा सङ्गठन एक्लै चलाएको मान्छे हुँ।
जतिखेर आए पनि जे भए पनि एकजना अरू सदस्य आउनुपर्छ भनेर एउटा
होइन सरहरू अहिले यहाँ हुनुहुन्न थियो
हामी यत्रो
हुन्छ नि त, त्यो
होइन,
बाजागाजा सहित आएको छौँ, मैले बाजागाजा भित्र राख्नु भनेको छु, म मान्ने आएको मेरो पनि स्कुल हो भनेर आएको छु, मेरो स्कुलमा मलाई बोलाउनु हिँड्नुहोस् जाउँ भनेर गएको छु।
जानकारी त गराएर आएको हो नि त। जानकारी गराएर आउँदा पनि अब कसैले त पसन्दैले गरिदिन सक्नुहुन्छ, कसैले होइन बस्नु
म र सन्तोष सर त गर्दै थियौँ त्यही योजना
भित्र टिचर बसेको छ, बाहिर आएर मगन्ते बसेको जस्तो बसेको छ।
सर त्यस्तो कुरा नगर्नु होइन सर, होइन यो हामी तपाईँलाई
माग्नलाई
हजुर,
रेस्पेक्ट गर्नकै लागि
अनि बम दाइ जानुभयो बाहिर नि आउनु रे भन्नुभयो, होइन माथि गएर बसौँ न भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू खेत प्रस्ताव पास गर्नुहोस्, अनि त्यसै मात्रै तपाईँहरूसँग कुरा गर्छु म। तपाईँहरू टिचरले खेत प्रस्ताव हामीले यसरी गरेकोमा खेत प्रस्तावको पास गर्नुहोस्, अनि मात्रै मलाई म त्यो कुरा सूचना पाएपछि मात्रै म उ गर्छु।
होइन। यसमा त्यो हाम्रो यो बुझाइ होइन, यहाँ अहिले कम्युनिकेसनको मात्र कमी भएछ सर होइन।
होइन, तपाईँले टिचर राखेर मान्य आउँदा हाम्रो ध्यान नपुगेमा खेत प्रस्ताव पास गर्छु भने खेत प्रस्ताव पास अनि मात्रै तपाईँको विद्यालयमा छिर्ने र तपाईँको कुरा गर्ने हो।
सरहरू पनि आइपुग्नु भएको थिएन होइन। फेरि उहाँ सरहरूले पनि त्यो इन्फर्मेसन सर आउनु भएको छ भनेर कामकाज गराउनु भने क्या उहाँहरू त
बाफ्रे मेरो मान्छे बाफ्रे गएर टिचर गएर उहाँ कुर्सी राखेको छ, त्यतिकै बसिएको छ। मान्य आएको झारपात आए जस्तो गरिरहेको छ, कुनै कर्मचारी आए जस्तो गरिरहेको छ।
होइन, उहाँ बाहिर
कर्मचारी आयो भने म 20 श्रेणी कर्मचारी हो, रिटायर गर्छ। अहिले पनि 50,000 तलब खान्छु क्या, सरकारले पेन्सन दिन्छ मलाई।
बाहिर बस्छ भन्ने तपाईँहरूले नि इन्फर्मेसन गर्नुहुने क्या। यो स्थिति फेरि भने अनि
म झन् सन्तोष एकछिन बाहिर आउनु न भन्नु त्यत्रो तपाईँहरूले बाजा गाजा बसेर थाहा पाउनुहुन्न भने के कुरा भन्नु नगर्नु न। बाहिर त्यत्रो अरू पनि हुनुहुन्छ नि त, तपाईँहरू यहाँ तपाईँ सबैजना हुनुहुन्थ्यो, थाहा पाएर नि नगर्दै
ल ठिक छ, ल जाउँ।
उहीँ पुग्नु भएको गेटमै।
त्यत्रो थाहा हुँदैन, सबै कुरामा लापरवाही
जनतालाई, अरूलाई जनतालाई पेले जस्तो
उहीँ
गर्नुहुन्छ त
लाग्यो।
पुग्नु भएको।
स्कुलले।
माननीय भएर आउनु र अरूलाई पेल्नु।
एकछिन है अङ्कल, के छ भने त्यसो भए उहाँलाई स्कुलमा रेस्पेक्ट भएन होइन, it is for the sorry. सुन्नुहोस्, त्यसो हामी त पब्लिक हो नि, अनि उहाँको कारणले गर्दा के हामीले केही बोल्न पाउँदैन?
पाइन्छ, पब्लिक कुरा सुन्नु
उहाँकै रेस्पेक्टको हस्, यो कुरो माननीयलाई बताउनुहोस् नि, होइन बताउनुहोस्, मैले भन्दैछु अहिले के हो सुन्नु न, ल स्कुलमा पुगेन, हामी त यो पब्लिक हो नि त, हाम्रो चाहिँ केही जनगुनासो केही थिएन हाम्रो,
होइन, मैले बताउने होइन, पब्लिक कुरा सुन्नुहुन्छ होइन, पब्लिकको कुरा नसुन्ने सबै कुरो होइन।
अनि किन हाम्रो जनगुनासो म त हेरेर सरसरी जानुभयो त के उहाँ कुनै कोटा बसेर गर्ने हो कि
ए बाबा, यहीँ मात्रै अन्त पनि गरिन्छ
होइन? ठिक छ, यो काम गर्दै जानुस् होइन, पाँचै बोर्डले हो, अर्कोचोटि हेर्नु होइन, किन सुन्नुहोस् न, हामीले
होइन, ठिक छ भाइ, जित्छौँ भन्ने छैन नि त, हामीले जित्यौँ भन्ने छैन। पाँचवटाको कुरो
सुन्नु न, हामी पनि
जानकारी दिनुपर्छ।
होइन, हामी पनि उहाँ आउनु आयौँ नि त।
भित्र हुनुहुन्थ्यो।
दर्शकबिन, के साँच्चै एउटा जनप्रतिनिधिले एउटा स्कुलको एउटा विद्यालयको प्रिन्सिपलमाथि प्रोटोकलको विषय उठाएर गर्ने यो दादागिरी शैली तपाईलाई कस्तो लाग्यो त? के माननीय विश्वराज पोखरेलले यो सही गरेका हुन् कि गलत? यो विषयमा तपाईहरुको धारणा के छ त? तपाईहरुका विचारहरू कमेन्टमा राख्न सक्नुहुनेछ। एउटा कानुन बुझेको जिम्मेवार व्यक्ति, त्यसमाथि पनि जनताले चुनेर पठाएको जनप्रतिनिधिबाट यस्तो आशा जनताले पक्कै पनि राखेका हुने छैनन्। दर्शकबिन, साँच्चै विश्वराज पोखरेलको बोली चिप्लेको हो कि उनले 29 वर्षीय प्रहरी सेवामा पाएको एआइजी पदको र अहिले जनप्रतिनिधिहरूले पाएको मतको अपव्याख्या गर्न खोजेका हुन्? यो विषय एकदम गम्भीर विषय बन्न पुगेको छ र शिक्षा क्षेत्रमा तरङ्ग फैलिएको छ। यो विषयमा तपाईहरुको धारणा के छ त? दर्शकबिन, हेर्नुभयो त विश्वराज पोखरेलले बोलेको भिडियो पुरा हेर्नुभयो तपाईहरुले? तपाईहरुलाई के लाग्यो? एउटा जनप्रतिनिधि र भूतपूर्व एआइजीले बोलेको यो भिडियोबाट अब विद्यार्थीहरूले के सिक्ने, समाजले के सिक्ने र सर्वसाधारण जनताले के अपेक्षा गर्ने त? के साँच्चै एउटा गरिमामय जिम्मेवारी पदमा भएको एउटा माननीय चुनिएको व्यक्तिबाट यो अपेक्षा पक्कै पनि थिएन होला। सायद विश्वराज पोखरेल यहाँको जनप्रतिनिधि भएर गए भने केही न केही राम्रो काम गर्छन् भन्ने त्यहाँका सर्वसाधारण जनतालाई लागेको थियो होला। माननीय विश्वराज पोखरेलबाट एउटा स्कुलको प्रिन्सिपलमाथि यस्तो दादागिरी शैलीको भाषा प्रयोग हुने थिएन होला। एउटा प्रोटोकलको विषयमा, अर्थात् जब माननीय स्कुलमा पुग्छन् तब प्रिन्सिपल स्कुलको कोठाभित्र हुन्छन्, उनलाई माननीय आएको थाहा नहुन पनि सक्छ। यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।